रवि लामिछाने स्याङ्जा जिल्लाको सदरमुकाम वालिङ बजार आएका छन्।
सबैभन्दा बढी युवा उम्मेद्वार रास्वपामा छन्। काम गर्न 5 वर्षको स्थायी सरकार दिनुहोस्। काम गर्न सकिएन भने तपाईँ मलाई भन्न सक्नुहुनेछ। झुक्किएर कसैले बदमासी गरे यही चोकमा ल्याएर तपाईँलाई बुझाउने आँट र साहस छ कि तपाईँले दिनुभएको भोटको उपयोग यी साथीहरूले गरेछन् भने यिनलाई यही चोकमा ल्याएर बुझाउँछु। गर्ने के हो तपाईँको जिम्मा। जय घन्टी, जय घन्टी, जय घन्टी। नमस्कार सबैजना, नमस्कार।
सबैजना शान्त रहनुहोला। हाम्रो स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्याशी झबीलाल डुम्रेज्यू पनि साथमा हुनुहुन्छ। धनञ्जय रेग्मी सर, धनञ्जय रेग्मी सर यहाँ हुनुहुन्छ। हाम्रो क्षेत्र नम्बर 1 का उम्मेदवार धनञ्जय रेग्मी, हाम्रो समानुपातिक उम्मेदवारलाई पनि म यहाँ आइदिन अनुरोध गर्दै।
जय घन्टी। सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई जय घन्टी।
यिनलाई आफै अघाउन पुगेको छैन, यिनले देशको के हेर्थे?
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्याङ्जा जिल्लाको सदरमुकाम वालिङ बजार आएका छन् र वालिङ बजारमा अहिले रवि लामिछानेलाई स्वागत गर्नेहरूको भिड लागेको छ।
अब यिनीहरूको आश होइन, आफै गर्ने हो। हामीले 101 उम्मेदवारहरू, युवा उम्मेदवारहरू उठाएका छौँ। किन रासोपालाई भोट हाल्न म बताउँछु। रासोपा त्यस्तो पार्टी बनेको छ अहिले, सबैभन्दा बढी युवा उम्मेदवार उठाउने पार्टी रासोपा हो, सबैभन्दा बढी महिला उम्मेदवार उठाउने रासोपा हो, सबैभन्दा बढी दलित, मुस्लिम, सीमान्तकृत थारूहरूलाई उठाउने पार्टी रासोपा हो, सबैभन्दा बढी युवा उम्मेदवार रासोपामा छन्, सबैभन्दा बढी जेनजी उम्मेदवार रासोपामा छन्, शहीद परिवार, घाइते परिवार सबै रासोपामा छन्, डाक्टरहरू सबैभन्दा बढी, इन्जिनियर सबैभन्दा बढी, चार्टर्ड एकाउन्टेन्ट सबैभन्दा बढी, नेपाली जनताको माया सबैभन्दा बढी।
त्यहाँको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ।
त्यसकारण घन्टी र काम गर्न 5 वर्षको स्थायी सरकार दिनुहोस्। काम गर्न सकिएन भने तपाईँ मलाई भन्न सक्नुहुनेछ, घन्टी बजाउने मात्र भने घन्टीले बजाउन पनि मिल्छ, यो ढोकाउनु मात्र हो। जुन घन्टी बजाउँदै, जुन घन्टी लिएर गएका छौँ, तपाईँको भोट लिएर जान्छौँ। झुक्किएर कसैले बदमासी गरे यही चोकमा ल्याएर तपाईँलाई बुझाउने आँट र साहस छ। म तपाईँलाई यही बात गर्न चाहन्छु, झबी डुम्रे, जसका लागि म आज तपाईँसँग यहाँ उभिएको छु, जसका लागि तपाईँसँग म उभिएको छु, धनञ्जयजी अर्को क्षेत्रको हुनुहुन्छ, जसका लागि म उभिएको छु, तपाईँहरूलाई साक्षी राखेर दुई उम्मेदवार, आफ्ना होनहार उम्मेदवारलाई अगाडि राख्दै म यो चोकमा बाचा गर्न चाहन्छु कि तपाईँले दिनुभएको भोटको दुरुपयोग यी साथीहरूले गरेछन् भने यिनलाई यही चोकमा ल्याएर बुझाउँछु, गर्ने के हो तपाईँको जिम्मा। यो कुरा म एकपटक 5 वर्ष स्थायी सरकार चलाउँ, यो बेथिति र विसङ्गति भ्रष्टाचारको जरो उखेलेर फालौँ, त्यसपछि मुलुकले गति लिन्छ। मलाई धेरैले सोध्नुहुन्छ तिमीहरूको भिजन के हो, एजेन्डा के हो, आदर्श के हो, दर्शन के हो? आदर्श आश गर्ने होइन, कसैको भर पर्ने होइन। हामी अब साथीहरू बोकेर आएका छौँ यहाँ साथ दिनका लागि। झबी डुम्रे एउटा उम्मेदवार मात्र होइन, मेरो एउटा यस्तो भाइ हुनुहुन्छ, जसले सुरुवाती दिनदेखि उहाँले एउटा आत्मीयता, राजनीतिक संस्कार देखाउनु भएको छ। यो ठाउँले खोजेको उम्मेदवार तपाईँहरूले नै अगाडि सार्नु भएको छ।